कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रण गरी बोलाउनु भएका यस जेसिस टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र नयाँ टिम जुन जिम्मेवारी अहिले कार्यभारको रूपमा चाहिँ जुन नेतृत्व जेसिसको जोशीको लिएको छ, हाम्रो जीवन डङ्गौराज्यूको नेतृत्वमा जुन बोर्ड तयार भएको छ, उहाँहरूको उत्साह, उनीहरूको जोस जाँगर यस वर्ष यस जेसिसको काममा सधैँ लागोस् र प्रगतिको कामना पनि गर्न चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् भन्न चाहन्छु। र 2025 का जुन जेसिसका साथीहरू थिए उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। पक्कै पनि अघि हाम्रा ओली सरले एउटा कुरा गर्नुभयो, यो जेसिस भनेको युवाहरूको जमात हो, उहाँहरूलाई देख्ने बित्तिकै मलाई ऊर्जा आउँछ भन्ने कुरा गर्नुभयो। कैयौँ साथी विजय मामाजीले पनि भन्नुभयो र त्यो युवा अन्तर्गत म पनि पर्छु, मलाई पनि अन्डर 14 हो, यसकारण म पनि युवा अन्तर्गत नै पर्छु। र मलाई लाग्छ यो कार्यक्रम जेसिसको कार्यक्रममा म कहिल्यै इन्भल्भ भएको थिएन, यो मेरो पहिलो कार्यक्रम हो। यसकारण यसका गतिविधि र यसका कार्यक्रमहरू चलाउने प्रक्रिया यसका मलाई केही थाहा छैन। कथा कदाचित ममा मेरोबाट चाहिँ गल्ती भएको छ भने म क्षमा प्रार्थी छु। र यो कुरा जेसिसले जुन हिसाबले भूमिका खेल्दैछ, मलाई लाग्दछ यो युवाले चाहिँ अहिले सकारात्मक रूपमा र सामाजिक उत्तरदायित्वको रूपमा दिगो विकासको रूपमा चाहिँ भूमिका खेल्नु पर्दछ। यो अहिले देशको आवश्यकता अनुसार मैले भनेको हो। हामीले कैयौँ साथीहरूले के भन्छ भन्दाखेरि युवाहरू चाहिँ युवालाई समेट्ने एकत्रित गर्ने वा गठित गर्ने मात्रै भन्न नसम्झौँ। उहाँहरू मलाई लाग्छ युवा होस् या बुढा होस् या जो होस्, सायद हामी युवा ती बुढा या हाम्रा चाहिँ तलतिरका सबै जोडेरै समाज बनेको हुन्छ। यसकारण यस देशमा बहुसङ्ख्याको रूपमा हामी युवाहरू भएको हुनाले यस देशलाई विकास दिन र यस देशको विषम परिस्थितिमा हामीले युवाले चाहिँ अति नै गम्भीरपूर्वक भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्छ। हामीले कैयौँ पटक युवाहरू अहिले मलाई लाग्दछ कि अहिले टेक्नोलोजीको जमाना हो, अहिले युवाहरू चाहिँ खानाबाट वञ्चित हुन सक्छ तर सामाजिक सञ्जालबाट चाहिँ वञ्चित हुन सक्दैन, एकछिन पनि रहन सक्दैन। तर अहिले हामी त्यो सामाजिक सञ्जाल हेर्दा कहीँ कता बहुत दुःख पनि लाग्दछ। किन भन्दाखेरि सामाजिक सञ्जालमा अहिले चाहिँ यस्तो लाग्छ कि यो देशले हाम्रो निमित्त केही पनि गरेको छैन जस्तो आभास पनि हुन्छ। के साँच्चै नै देशले हाम्रो निमित्त केही गरेको छैन? युवाको निमित्त केही गरेको छैन? जे जति राज्यले गर्दैछ त्यसको सकारात्मक पक्ष पनि त हामी प्रयोग गरौँ नि, हामी भनौँ नि, सामाजिक सञ्जालमा ल्याउँ नि। तर हामी यो सामाजिक सञ्जालमा हेर्दा यो गरेन त्यो गरेन, मलाई लाग्छ अहिले पढेको होस् या नपढेको होस्, शिक्षित वा अशिक्षित होस्, सबैको हातमा चाहिँ स्मार्टफोन छ। तर हामी अहिले जुन युवाहरू छौँ, जुन हामी यो जेसिसका साथीहरू नै अहिले मैले अङ्कित गरेर भन्छु, अरू युवाहरूले पनि अङ्कित गरेर भन्छु, जो हामी शिक्षित छौँ, कमसेकम हामी स्मार्टफोन चलाउँदैछौँ भने हामी अलिकति स्मार्ट भएर त देखाउँ, हामी अलिकति सुध्रेको त देखाउँ। त्यसपछि त हामी अशिक्षित भएका जो स्मार्टफोन चलाइरहेको छौँ उहाँहरूले चाहिँ स्मार्टफोनको सदुपयोगका कुराहरू हामी सिकाउन सक्छौँ। एकजनाले पोस्ट गरेको छ, सबैले नकारात्मक त्यहाँ चाहिँ कमेन्ट गरेको हुन्छ, दुःख लाग्छ कि युवा भन्दैमा म पनि युवा है, मैले आफूलाई पनि भनेको। त्यसैले मलाई लाग्छ कि अबको युवा चाहिँ सकारात्मक सोचको रूपमा चाहिँ जानुपर्छ, नकारात्मक चाहिँ होइन। मैले कहीँ कता सोध्छु राज्यले केही गरेको छैन भने सायद म यहाँ हुन्थेन होला। हामी बाटो यो पिच बाटोमा हिँड्न पाउने थिएन होला, हामी नजिकमा चाहिँ स्वास्थ्य पाउने थिएन होला, विद्यालय हुन्थेन होला। तर राज्य हाम्रो निमित्त गरेकै छ नि त। तर राज्यको निमित्त हामीले कतिको सोचेका छौँ अहिलेको युवाले, त्यो पनि त हेरिदिनु पर्यो।
यसकारण अहिले देशको विषम परिस्थितिमा हामी युवाले एउटा सचेत नागरिकको भूमिका खेलिदिनु पर्यो। मेरो आग्रह अर्जी यही छ युवाहरूमा।
अहिले सरकारले, अन्तरिम सरकारले चुनाव घोषणा गरिसकेको छ मङ्सिर 21 गते। म भन्छु युवाहरू चाहिँ बहुसङ्ख्यामा फागुन 21, सरी, फागुन 21 गते चुनाव घोषणा गरिसकेको छ। तर हामी युवा चाहिँ बहुसङ्ख्यकमा छौँ, यो देशको मुहार बदल्न सक्छौँ, हामी आँट पनि गर्छौँ। तर हाम्रो युवाहरूको लोकतान्त्रिक प्रक्रियामा हाम्रो सहभागिता कति छ त्यो पनि त हेरिदिनु पर्यो। हामीले युवाहरूले चाहिँ अहिले धेरैजनाले चाहिँ भोट हाल्दैनन्, भोटको महत्त्वको बारेमा सिकाइदिनु पर्यो। कसैको चाहिँ मतदाता कार्ड बनाउन सकेका छैन, के हो कहाँ छ त्यो थाहा छैन, त्यसको कुरामा पनि हामीले गर्न सिकाइदिनु पर्यो। यसरी हो, यो हो। राजनीतिक सही नेतृत्वको विषयमा छलफल गरिदिनु पर्यो। अनि हामी चाहिँ लोकतान्त्रिक प्रक्रियामा सहभागिता जनाउन सक्छौँ। अहिले चाहिँ नि फेसबुकमा एउटाले आज बिहान मात्रै एउटा म टिकटकमा हेर्दै थिएँ, यो फलोवर्सका कुराहरू। हाम्रा युवा नेता बालेनजीले चाहिँ नि 7 लाख फलोवर्स छ भन्ने कुरा, शाहरुख खानको चाहिँ नि 5 लाख छ भन्ने होइन, अर्को चाहिँ नि हाम्रो ट्रम्पको चाहिँ नि कति 6 लाख कति समथिङ छ फलोवर्स छ अरे। भनेपछि उहाँको फलोवर्स हुने बित्तिकै वा उहाँलाई लाइक कमेन्ट गर्ने बित्तिकै हामी आँखा चिम्लेर, मैले उहाँको विरोध गरेको होइन है, तर कसैलाई कसैको लाइक कमेन्ट देख्दैमा चाहिँ हामीले चाहिँ आँखा चिम्लेर चाहिँ विश्वास पनि गर्नुहुन्न भन्ने मेरो चाहिँ हाम्रो युवाहरूमा चाहिँ म अनुरोध गर्न चाहन्छु। अब हामीले चाहिँ नि अहिले देशले चाहिँ नि 2000 यो 82 को चाहिँ नि भाद्र 23-24 को जुन जेनजीको आन्दोलन भयो, यो राजनीतिक वितृष्णाले मात्रै पनि होइन है, यो सामाजिक सञ्जालको एउटा गलत प्रचार प्रसारले पनि हो। यो पनि हामीले बुझ्न जरुरी छ। त्यसकारण मैले चाहिँ सामाजिक सञ्जालले सही सदुपयोग गरौँ भन्ने मेरो आग्रह हो। तथ्यमा जुन सत्य छ तथ्यमा निहित भएर चाहिँ काम गरौँ र अबको देशले चाहिँ एउटा नयाँ मोड लिन्छ भन्ने मेरो चाहिँ आशा छ। किनकि हरेक आन्दोलनले चाहिँ जनतालाई जागरुक गराउँछ, सचेत गराउँछ। यसकारण यस आन्दोलनले पनि सचेत पक्कै नै गराएको छ। र त्यो 23 भादो 23-24 को घटनामा शहीद भएका जुन शहीद हुनुभएका उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु यसै कार्यक्रम मार्फत, र घाइते भाइहरूलाई चाहिँ शीघ्र स्वास्थ्य कामना गर्न चाहन्छु। र यो कुरा अहिलेको समाज बनाउनमा चाहिँ हाम्रो युवाहरूको भूमिका म सबैले चाहिँ लागौँ र म मेरो चाहिँ यो प्रदेशको एउटा अभिभावक भएको हुँदा मैले यो जेसिसको निमित्त मैले के गर्न सक्छु, म पक्कै पनि अहिलेको नेतृत्व जुन कार्यवाहक अध्यक्षजी हुनुहुन्छ उहाँसँग छलफल गरेँ मैले के साथ सहयोग गर्न सक्छु त्यो गर्ने नै छु। र विगतमा मलाई चाहिँ जेसिसकै साथी हाम्रो पूर्व अध्यक्षले यस जेसिसको निमित्त एउटा अति आवश्यक भनेको चर्पी हो, शौचालय चाहिँ अलिकति बजेट छुट्याइदिनु न भनेर चाहिँ मलाई आग्रह गर्नुभएको छ। र म भौतिक मन्त्री छँदै गर्दा मैले बजेट पनि विनियोजन गरेको हो, तर त्यो बजेट मैले पास गर्न सकिनँ, मेरो सरकारले पास गर्न सकेन। दुःखद कुरा के छ भने नेपालमा राजनीति चाहिँ प्रतिशोधको राजनीति पनि हुने रहेछ क्या। जब नयाँ सत्ता सरकार आयो अनि जस अब जसको कुराहरू आउँछ, ल उसले चाहिँ के के छ, के के हालेको छ त्यो चाहिँ काट्ने विधि रहेछ कि मानसिकता बनाउने रहेछ। सायद मलाई लाग्छ त्यही कारणले यो भाद्र 23-24 गते जे पनि आउन हुन सक्छ कि। यसकारण म अबको दिनमा चाहिँ यो जेसिस जोशीपुरलाई म यो क्षेत्रको अभिभावक भएको हुँदा, प्रदेशको अभिभावक भएको हुनाले, क्षेत्रको अभिभावक भएको हुनाले म चाहिँ यस जेसिसको अति आवश्यकता के छ त्यो विषयमा चाहिँ छलफल गरी म मेरोबाट हुने सहयोग साथ दिने नै छु भन्ने प्रतिबद्धता राख्दै आउने माघको र हाम्रो थारू सम्मत 2649को नयाँ वर्षको शुभकामना दिँदै म आफ्ना दुई।